नमस्कार। खबरको फरक धार, प्रस्तुतिको अलग आधार, परिवर्तनको रफ्तार, अफ the बीटमा स्वागत छ। हाम्रो लक्ष्य जनपीडामाथि मलहम, हाम्रो उद्देश्य बेथितिप्रति तीखो प्रहार। हामी खबरदारी गर्छौं जनपीडकलाई र प्रोत्साहित गर्छौं जनबललाई। हिमाल, पहाड, तराई, मधेस हाम्रा लागि एउटै आँगन, एउटै चौतारी र त्यहाँका सबै नागरिक हाम्रा दौतरी। समस्या खोतल्छौं, ध्यान आकर्षण गराउँछौं र खोज्छौं समाधान पनि। घर आँगनका समस्या, आवाजहीनका आवाज हाम्रो प्राथमिकता। यो हो अफ the beat. आउनुहोस्, सुरु गरौं आजका खास प्रस्तुतिहरू। अंगीकृतलाई कार्यकारी सरकारको नयाँ नासो, घैँटोमा लागोस् घाम, राष्ट्रियतामा नबनोस् पासो। र दाइजो विरोधी उदाहरण सबैले साथ, मुस्लिम समुदायको अभियान गरौं सबैले आत्मसात। संसारकै उत्कृष्ट संविधान हाम्रा नेताहरूले काँध जोडेर, कुम हल्लाएर, हात फैलाएर 13 महिना अघि भनेका थिए, पूरा भयो जनताको संविधान बनाउने सपना, बन्यो विश्वकै उत्कृष्ट अनि नमुना संविधान रे। अनि अर्कातिर यो संविधान न हाम्रो नराम्रो भन्दै थिए आन्दोलनकारीहरू। हो, संविधान जारी भएपछि असन्तुष्टहरूले गरेको आन्दोलन मुलुक नाकाबन्दी खेप्न बाध्य भयो। अहिले असन्तुष्टहरूको माग सम्बोधनका नाममा अंगीकृतहरूलाई मुलुकको कार्यकारी पदमा जान बाटो खुलाउँदै विश्वकै उत्कृष्ट संविधान संशोधनको तयारीमा छ। जब यस ड्राफ्ट बाहिर आयो, सिंगो मुलुक नै तरंगित भएको छ। विरोधका स्वर उचालिएका छन्। नेपालमा 10 वर्ष बस्दैमा, राजनीतिमा पस्दैमा विदेशबाट आएर अंगीकृत नागरिकता लिनेलाई दिन मिल्छ त प्रमुख कार्यकारी पद? के यही हो त उत्कृष्ट संविधानको नमुना? जन जनको प्रश्न सिंहदरबारलाई।
70 वर्षदेखिको सपना जनताको आफ्नै संविधान हो। नेताहरूले यसरी नै जनताको दिमागमा राज गरेका थिए अनि जनताले पनि कुरेका थिए आफ्नो संविधान। यसैका लागि गरियो दुईवटा संविधान सभाको निर्वाचन, जारी भयो नयाँ संविधान। संविधान जारी नहुँदै आन्दोलित मधेसी मोर्चाले दुईवटा सरकारसँग यही मुद्दामा लडाईँ गरिरह्यो। सुशील कोइराला र केपी ओली सरकारसँग संविधान अमान्य भन्दै आन्दोलनको आगो बाल्दा 1.5 महिने बालकदेखि विशिष्ट प्रहरी अधिकृत हुँदै सर्वसाधारण सहित 50 भन्दा बढीले ज्यान गुमाए। नाकाबन्दीको मार खेप्नु पर्यो। यही राजनीतिक भुमरीमा 3 महिना अघि बनेको नेकपा माओवादी र नेपाली कांग्रेस नेतृत्वको सरकारले आन्दोलनरत मधेसी मोर्चासँग गरेको 3 बुँदे सहमतिमा पनि संविधान संशोधनकै एजेन्डा थियो। त्यति मात्र होइन, तिहार अघि मधेसी मोर्चाका नेताहरूले छठसम्म कुर्ने र संविधान संशोधनको प्रक्रिया अघि नबढे सरकारलाई दिइएको समर्थन फिर्ता लिएर आन्दोलन चर्काउने घोषणा गरे। 25 कार्तिकमा बस्न लागेको संसदको बैठकमा संविधान संशोधनको एजेन्डा प्रस्ताव गर्ने तयारी सहित राजनीतिक खेलोमेलोमा सहमतिको बाजा बजाउन प्रधानमन्त्री पुष्पकमल दाहालको तयारी यस्तोसँग सार्वजनिक भयो कि यसले अहिले आम नेपालीमा फेरि एकपटक राष्ट्रियताको खोला नाला सुसाएर बाढी उर्लिने र उस्तै परे सरकार नै बगाउने खतरा देखिएको छ। सरकार ढाड भाँचिएको पात्र झैं बसी सुख न उठी सुखको अवस्थामा पुगेको छ। अन्तरिम संविधानको धारा 155 को उपधारा 2 मा भनिएको थियो, यस संविधान बमोजिम नियुक्त हुने संवैधानिक पदहरूमा वंशज वा जन्मका नाताले नेपालको नागरिक भएको व्यक्ति वा अंगीकृत नागरिकता प्राप्त गरी कम्तीमा 10 वर्ष नेपालमा बसोबास गरेको व्यक्ति मात्र नियुक्तिका लागि योग्य मानिनेछ। अनि संविधानको धारा 289 को उपधारा 1 मा भनिएको छ, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाका सभामुख र सुरक्षा निकायका प्रमुखको पदमा निर्वाचित, मनोनित वा नियुक्त हुन वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गरेको हुनुपर्नेछ। यसो भनिएको छ जनताले बनाएको संविधानमा। अनि संविधान जारी गरिएको 13 महिना बित्ने बित्तिकै अनि सरकारमा गएको 3 महिना पुग्ने बित्तिकै सरकार चाहिँ यस्तो संसारकै उत्कृष्ट संविधानको संशोधनको तयारीमा यसरी जुटेको छ र भन्दैछ, वैवाहिक अंगीकृतको अधिकार सम्बन्धी व्यवस्था अन्तरिम संविधान बमोजिम नै हुने गरी अंगीकृत नागरिक 10 वर्ष नेपाल बसे उच्च संवैधानिक पदमा नियुक्त हुन योग्य हुनेछ, अर्थात् संवैधानिक पदहरूमा पुग्न बाधक मानिने छैन। अब पाकिस्तानबाट नेपाल आएर 10 वर्ष राजनीति गरे पनि संवैधानिक प्रमुख हुन सक्ने भयो। भुटानबाट आएर बसेका शरणार्थीहरूलाई किन नल्याउने राजनीतिमा र नपुर्याउने कार्यकारी पदमा? चीनबाट नेपाल आएर पनि मुख्य पदहरू ताक्न राजनीतिक पिङ खेले हुने भयो। जनताको संविधान कसको इशारामा यसरी नेपालका मुख्य पदहरू विदेशीका लागि आकर्षक उपहार दिन हतार भयो यो सरकारलाई। भारतमा सत्ताको बागडोर सम्हालेको कांग्रेस आईकी अध्यक्ष सोनिया गान्धी इटालीमा जन्मिएकै कारण प्रधानमन्त्री हुन रोकिइन् र भारत पुत्र डाक्टर मनमोहन सिंह प्रधानमन्त्री भए, जबकि शक्ति र सत्ताको ताला चाबी थियो गान्धीसँग। अनि बर्माको कुशल राजनीतिज्ञ, कूटनीतिक व्यक्तित्व, लेखिकासँगै स्वतन्त्रता आन्दोलनकी अगुवा आङ सान सुकी त्यहाँको लोकप्रिय नेता भए पनि कार्यकारी पदमा पुग्न सकिनन्। कारण थियो उनका छोराछोरी बर्मामा छैनन्, बेलायतको नागरिक बनेका छन्। हो, आम जनताले चाहेर सत्ताको सिंहदरबार पुर्याउँदा त संसारभर नागरिकताकै कारण कार्यकारी पदमा पुग्न सक्दैनन् भने नेपालमै किन आठौं आश्चर्य? 10 वर्ष बसेर तरकारी बेचेर सडकतिर ढुङ्गा हानेर अनि अलिअलि पैसा कमाएपछि झ्वाम्म राजनीतिमा हाम फालेर ताकिहाल्ने मुलुकको कार्यकारी पद, यही हो त जनताको संविधान नेताज्यू। यसैका लागि दुईवटा संविधान सभाको निर्वाचन, 17,000 भन्दा बढीको बलिदान अनि 50 भन्दा बढीलाई मारेर तराई आन्दोलन अर्थात् असन्तुष्टहरूको माग सम्बोधनका नाममा यसो गरिरहँदा नेपाली जनताले सोध्न पाउने कि नपाउने? जसले सत्तामा पुर्याउँछन् तिनले विवेक गुमाए भने जनताले चुनावमा हराउने मात्र होइन, भ्याकुर खेदाई गरेर लखेट्छन् पनि। हेक्का राख्नु सही नेताजीहरू।
मुस्लिम समुदाय आफ्नै धर्म, संस्कृति र परम्परा रहेका मुसलमान समुदायमा पनि धनी र गरिब बीच छ असमानता, विभेद र यसको असर खेप्छन् विपन्न समुदाय। हो, गरिबका छोरी चेलीको विवाह नै नहुने अवस्था छ तराईतिर। कारण हो दाइजो। अनि धन हुनेले चाहिँ सम्बन्ध विच्छेद गर्न पाउने, बहुविवाह पनि गर्न पाउने। यसले समाजमा ल्यायो ठूलो विभेद। गरिबहरू पीडामा डुबिरहेका छन्। हो, यो दाइजोको कुप्रथाबाट समाजलाई उन्मुक्ति दिन र समुन्नत समाज निर्माण गर्न एकजुट भएका छन् मुसलमान समुदाय। रौतहटका मुस्लिम अगुवाहरू नै जुटेका छन् दाइजो रहित अभियानमा। यसले ल्याएको छ खुसी मुसलमान समुदायमा। यस्तो राम्रो अभियानलाई सबैको साथ र समर्थन हुनु जरुरी छ।
समुन्नत समाज निर्माणमा उत्प्रेरणा जगाउने यो अभियानलाई गरौं सबैले सम्मान।
दाइजो प्रथा समाजको कालो पाटो अर्थात कुप्रथा। विवाहमा छोरी अन्माउँदा ज्वाइँ र ज्वाइँका परिवारका अनावश्यक आर्थिक मागहरू पनि पूरा गर्नुपर्छ दाइजो प्रथामा। हो, नारी पुरुष एउटै रथका दुई पाङ्ग्रा भनेर जीवन अघि बढाइने पवित्र यात्रामा स्वार्थ र लोभको घडा बनेर उभिने पापको आवरण हो दाइजो। रोक्ने कसरी दाइजो प्रथा अनि समाजमा व्याप्त बाल विवाह? सरकारदेखि गैर सरकारी क्षेत्रको पनि यही छ चिन्ता। रकमको खोलो बग्छ यसैमा। तराईका जिल्लामा दाइजो कम भयो भन्दै मारिन्छन्, जिउँदै जलाइन्छन् अबोध छोरी चेलीहरू। हो, छोरीसँगै छोरीको तौल बराबरको सम्पत्ति दिन नसक्दा छोरीको अकाल मृत्यु हेर्न बाध्य छन् अभिभावक। प्रसंग जोडौं रौतहटको। यही दाइजोको पीडामा रुमल्लिरहेको समाजलाई उन्नत र समुन्नत बनाउन जुटेका छन् मुसलमान समुदाय। समाजमा व्याप्त दाइजोका कारण हत्या, आत्महत्या र घरेलु हिंसा बढेपछि मुस्लिम धर्मगुरु तथा अगुवाहरूले राजपुरमा सम्मेलन गरे अनि गरे घोषणा, दाइजो प्रथा बन्द गर्ने। घरबार बेचेर वा बन्दकी राखेर छोरीको विवाहका लागि रकम जोहो गर्नुपर्ने बाध्यतामा कतिपय परिवार नै बर्बाद भएको र इस्लाम धर्ममा पनि दाइजोको लेनदेन गर्न नहुने कुरा उल्लेख भएको भन्दै परिवर्तनको प्रयास सुरु भएको छ मुस्लिम समुदायमा। राजपुर फरहदवा स्थित मदरसा महमुदियाको मस्जिद आयसामा मुस्लिम समाजमा इस्लामको मर्म र आदेश विपरीत दाइजो जस्तो घृणित, अमानवीय, असामाजिक शोषण, आत्महत्या तथा हत्याको बाटो अपनाउने बाध्यात्मक राक्षसी प्रवृत्ति बढ्न थालेको र रोक्ने भन्दै मुस्लिम धर्मगुरुहरू नै जुटेका छन्। अब नेपाल र भारतमा बसोबास गर्ने मुस्लिम समुदायमा दाइजो लिने चलन बिस्तारै विकृतिको रूपमा बढेपछि अभियान थालिएको हो। सम्मेलनमा मुस्लिम धर्मगुरुहरू हाजी, कारी, मुक्ति तथा विवाह गराउने मौलवी र अगुवाहरूलाई सामूहिक रूपमा दाइजो नलिने घोषणा गराइएको छ। मुस्लिम समुदायका युवा युवतीको बिहेबारी हुँदा दाइजो लिए नलिएको अनुगमन गर्न पनि जिल्ला स्तरीय 11 सदस्यीय अनुगमन समिति गठन गरिएको छ। यसले मुसलमान समुदायमा अब कोही कसैले धन नभएकै कारण छोरीको विवाह गर्न नसकेको पीडा खेप्नु पर्दैन भने विवाह पछि पनि दाइजो कम भएको भन्दै हिंसा खेप्नु पर्दैन र हत्याको शिकार पनि हुनु पर्दैन। यसरी नै त हो समाज परिवर्तनतिर उँभो लाग्ने। एउटा फरक निर्णय गरेर समाजको काँडा बनेको दाइजो प्रथा अन्त्य गर्न जुटेका मुसलमान समुदायबाट सिकौं अरूले पनि र उखेलेर फालौं कुरीति जरैदेखि। हुन्न र।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौं। यदि तपाईको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौं। तपाई हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।